नेपाली कङ्ग्रेस प्रति हामी किन छौँ, नेपाली कङ्ग्रेस हामी किन हौँ र नेपाली कङ्ग्रेसप्रति हाम्रो किन तिक्तता, किन हामी कङ्ग्रेसले गरेन भन्ने गुनासो छ, के हुनु हुँदैन थियो? किनकि हामीले यति धेरै समर्पण गर्यौँ, यति धेरै पार्टीलाई लगानी गर्यौँ, त्यसैले हामीले राम्रा कामको अपेक्षा गर्दा गर्दै पनि हाम्रा अपेक्षा अनुसार काम हुन सकेनन्। त्यसैले हामीलाई केही गुनासो पनि छन्। यो आम मानिसको स्वाभाविक प्रक्रिया हो। तर जसरी बजारमा, सामाजिक सञ्जालमा पार्टीले केही पनि गरेन, देश डुब्यो, देश बर्बाद भयो भन्ने जसरी भाष्य निर्माण गरिँदैछ, के सत्य यही हो? यो सत्य मान्य हो भने के यहाँ उपस्थित महिलाहरूको स्थितिले यो पुष्टि गरिरहेको छ? जुन बेलाको समाज जहाँ बन्द समाज थियो, त्यति बेला महिलालाई कुनै दिन भोट हाल्ने अधिकार पनि थिएन। यसरी कार्यक्रममा आएर भाषण गर्ने कुरा, उपस्थिति जनाउने कुरा त कहाँ टाढाको कुरा। के यो गर्नु, यहाँसम्म समाजलाई ल्याउनु नेपाली कङ्ग्रेसको भुल हो? आज मुलुकले संविधान पायो, पहिलो संविधान सभाले यो देशमा संविधान दिन सकेन। नेतृत्व कसले दिएको थियो? सरकारको नेतृत्व कसले गरेको थियो? माओवादीले गरेको थियो। माओवादीसँग एक्लै बहुमत थियो, संविधान दिन सकेको थियो त? मुलुकमा यस्तो अन्यलता छायो के हो देश कुन तर्फ अगाडि बढ्ने हो? अब अर्को संविधान सभाको चुनाव हुने हो कि होइन भन्ने तर्फ, अन्यलतातर्फ गइरहेको मुलुकलाई, तपाईँको देश जातीयतामा विखण्डन भइसकेको मुलुकलाई माओवादीले यति धेरै विष वमन गर्यो कि थारूलाई दास बनाउने, मधेसीलाई मधेसी बनाउने, दलितलाई दलित बनाउने यिनैहरू हुन् भनेर हामीलाई तेर्स्याएर समाजलाई जातिगत रूपमा, वर्गीय रूपमा, क्षेत्रीय रूपमा विभाजित गरिदिएको थियो। मुलुकको राष्ट्रियता विखण्डन भइसकेको थियो। त्यो स्थितिबाट देशलाई फेरि दोस्रो संविधान सभाको चुनाव गरेर मुलुकको नेतृत्व गरेर संविधान दियो। संविधान मात्रै दिएन, यहाँको महिलाको अधिकारलाई सुरक्षित गरिदियो, यहाँको दलितको अधिकारलाई सुरक्षित गरिदियो, यहाँको मधेसीको अधिकारलाई सुरक्षित गरिदियो, यहाँको थारूको पहिचानलाई स्वीकार गरिदियो। के यो गर्नु गलत थियो? यो गर्नु मुलुक बर्बाद गर्नु थियो? तथापि नेपाली कङ्ग्रेसलाई यति धेरै आरोप लाग्ने गर्छ कि देश नेपाली कङ्ग्रेसले बिगार्यो। तपाईँ कल्पना गर्नुहोस्, देश बन्ने कुरा के हो? के भयो भने देश बनेको आभास र अनुभूति हुन्छ? कुनै दिन यही समाज होइन, पञ्चायत ढल्दै गर्दा हामी झारफुकमा विश्वास गर्थ्यौँ। जम्मा 900 को हाराहारीमा स्वास्थ्य चौकीहरू थियो। आज करिब 9000 को हाराहारीमा स्वास्थ्य चौकीहरू स्थापित भएको छ। मानिसहरू 94% मानिसहरूको पहुँचमा शिक्षा पुगेको छ। आज आम मानिसहरूले डाक्टरबाट स्वास्थ्य सेवाहरू पाइरहेको छ। प्रत्येक घरको मान्छेहरू स्कुल गइरहेको छ। हिजो पञ्चायत ढल्दै गर्दा करिब 10,000 बाटो हामीले कालो पत्रे गरेका थियौँ भनेर पञ्चायतकालीन शासकहरूले भन्छन्। अहिले कति छ? अहिले 1,10,000 बाटो कालो पत्रे भएको छ। त्यही पनि देश बनेको छैन, हामीले बिगार्यौँ भन्ने आरोप लाग्छ। भौतिक संरचनाहरू कहाँदेखि कहाँ पुगे, मानिसको चेतको स्तर कहाँदेखि कहाँ पुग्यो।
संचार क्षेत्रमा हामीले संसारकै उत्कृष्ट देश भएका छौँ। हिजो पञ्चायत ढल्दै गर्दा करिब 70,000 मात्रै सेटहरू, टेलिफोनहरू जनताको घरमा थियो। आज 3 करोड सिमहरू वितरण भएको छ। करिब करिब प्रत्येक नेपाली नागरिकको हातमा मोबाइल गएको छ। यो सङ्केत होइन देश बनेको। आज तपाईँ एउटा हाउगुजी के फैलाइएको छ भने सारा युवा विदेश जान थाले। के अहिले मात्रै विदेश जान थालेको हो? तपाईँ म्यानमारमा हेर्नुहोस्, नेपाली गाउँ बसेको छ, करिब 3 लाखको हाराहारीमा नेपालीहरू त्यहाँ छन्। किन छन् त्यहाँ? फर्स्ट वर्ल्ड वारमा अर्काको देशको निम्ति मर्न गएका नेपालीहरू त्यहाँ बसे, फर्केनन्, फर्किन सकेनन्। अहिलेदेखि हो विदेश जान थालेको परम्परा। फर्स्ट वर्ल्ड वारमा 10,000 मान्छे अर्काको देशको निम्ति मर्यो, सेनामा भर्ती भएर। दोस्रो वर्ल्ड वारमा 1,10,000 मान्छे अर्काको देशको निम्ति मर्यो, त्यहाँ सेनामा भर्ती लिन्थ्यो। ब्रिटिस आर्मीमा, भारतीय आर्मीमा लगायत सिङ्गापुर, हङकङमा। त्यो अर्काको देशको निम्ति मर्नका निम्ति सेनामा भर्ती हुन्थे। त्यति बेला यदि सबै नेपालीको निम्ति पासपोर्ट खोलिदिएको भए मलाई लाग्छ त्यति बेलाको व्यवस्थाको घृणाले गर्दा त्यति बेला नै देश खाली हुन्थ्यो होला। तर त्यति बेला पासपोर्ट आम नागरिकले पाउँदैन थिए। जब यो देशमा लोकतन्त्र आयो त्यति बेला मान्छेको सबै द्वारहरू खोलिदियो। अब हामी ग्लोबल भिलेजमा गयौँ, यो देशको संसारभरि हामी नेपालीहरू बेटर अपर्च्युनिटीको लागि जान पाउनुपर्छ भन्ने अवधारणाले देशमा पासपोर्ट आम नागरिकले पाउन थाले र स्वाभाविकै रूपमा आज संसारभरिका मान्छेहरू दौडिरहेका छन्। हाम्रा देशका मान्छे पनि दौडिए। अमेरिकनहरू के अब विदेशमा जाँदैन, चाइनिजहरू जाँदैन, भुटनिजहरू जाँदैन, जबकि उनीहरूको पर क्यापिटा इन्कम र देश यति समृद्ध भइसकेको छ, तथापि उनीहरू पनि अर्काको देशमा बसेर रमाउन चाहन्छ, काम गर्छ अर्काको देशमा। तर यहाँ कसरी बनाइदियो भने कि देश त युवाहरू नरहने भइगयो। तपाईँ अहिले विदेशबाट युवाले, ल मानौ युवालाई ल्यायौँ, विदेशबाट युवाले 14 खर्ब रुपियाँ वार्षिक रूपमा रेमिटेन्स पठाउँछ। ल अब हामी विदेशबाट सबै रहेका युवालाई यहाँ बोलाइदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै ती युवालाई के काममा लगाउनु? 14 खर्ब रुपियाँ त बाँध्नु पर्यो नि अहिलेकै अवस्थामा देश चल्नका निम्ति। 14 खर्ब रुपियाँ कहाँबाट बाँध्ने हो? हामीले भनिरहेका छौँ हाम्रो देश जलस्रोतको धनी देश, र हामीले जलविद्युतै बेचेर भए पनि कमाउँछौँ। र हामीले 14 खर्ब रुपियाँ आम्दानी गर्नका निम्ति यो देशको अहिलेकै रेटमा पनि बेच्ने हो भने 19,000 मेगावाट रुपियाँ आम्दानी बाँध्छौँ। 19,000 मेगावाट बिजुली उत्पादन गर्नलाई कति लगानी गर्नुपर्छ? अहिले तपाईँको देशमा जुन बेला पञ्चायत ढल्दै थियो त्यति बेला 270 मेगावाट बिजुली थियो। नेपाली कङ्ग्रेसकै कारणले लगानी भित्र्यायौँ, निजी क्षेत्रहरू लगानी गर्न थाले विद्युतमा। अहिले 3000 मेगावाटको हाराहारीमा हामीले विद्युत उत्पादन गरेर भारतलाई बेच्दैछौँ। र हामीले 19,000 मेगावाट बिजुली बेच्नका निम्ति र विदेशबाट ल्याएको पैसा जुन रेमिट्यान्स छ त्यसलाई क्षतिपूर्ति गर्नका निम्ति 19,000 मेगावाट बिजुली बेच्नुपर्छ। त्यसको निम्ति कति पैसा खर्चिनुपर्छ? रातारात बन्ने हो? त्यो पनि बन्दैन। त्यसैले यो हावादारी कुरामा हामी जानु हुँदैन। अर्को हामीले भनेका सम्भावित क्षेत्र भनेको हाम्रो पर्यटन भनेका छौँ। पर्यटनबाट वार्षिक रूपमा हामीले 90 अर्ब रुपियाँ आम्दानी बाँध्छौँ। ल सबै युवालाई बोलाएर पर्यटनमै लगाउँ, 14 खर्ब रुपियाँ त बाँध्नु पर्यो, देश साधारण खर्च त धान्नु पर्यो।
त्यो गर्नका निम्ति कति अहिले 19 अर्बलाई पर्यटनबाट आम्दानी गर्ने हो भने कति धेरै तपाईँको पर्यटकलाई भित्र्याउनु पर्छ? 1 करोड। अहिले 8 लाख पर्यटक वार्षिक आउँदाखेरि 1990 अर्ब रुपियाँ आम्दानी गर्छ। अनि 1 करोड ल्याउनका निम्ति के के गर्नुपर्छ होला वार्षिक रूपमा? कति बाटो बनाउनु पर्छ, कति तपाईँको एयरपोर्ट बनाउनु पर्छ, कति सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, धेरै कुराहरू गर्न बाँकी छ। त्यसैले हावा सबै कुरा गरेर हुँदैन। अब हामीले तथ्याङ्कले पनि धेरै कुरा भन्छ, तिमीले देश बनाउँदैछौ, तिम्रा सकारात्मक सूचाङ्कहरू देखिरहेका छन्। तपाईँ पञ्चायतकालमा मान्छेहरू 52-54 वर्ष बाँच्थे, अहिले मान्छेको आयु बढेर 75-74 वर्ष पुगेको छ। यही होइन देशको विकासको सङ्केत? त्यो गलत हो। त्यसैले नेपाली कङ्ग्रेसले यो नगरेको भए यो सूचाङ्कहरू सकारात्मक आउँदैन।